OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन, मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग, र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्वप्रकाश शर्मा।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
मलाई पूजाको चिन्ता लागेको छ। एक पटक नदेखेको मान्छेसँग बिहे गरेर गएकी छे। भोलि उसको भविष्य बिग्रियो भने त्यसको जवाफदेही म हुनुपर्छ।
जुन कुरा तैँले कहिल्यै पत्ता लाउन सक्दैनस्। मलाई 3 वर्ष जेल हालेको कहाँ बिर्सेको छु र?
त्यही पनि हाम्रो पहिलो काम सफल भएको होइन काकी। रामेको झन् इज्जत बढेको हो। त्यो पूजाले हाम्रो काम असफल बनाएर मरी।
मलाई पनि एक्लै बस्ने रहर कहाँ छ र? तर पनि मेरो काँधमा भएको जिम्मेवारीको भारीले गर्दा तँलाई सहर पठाउँदैछु। तेरो भविष्यको चिन्ता लागेर तँलाई सहर पठाउन लागेको हुँ।
तपाईलाई दिदी बहिनीको भविष्यको मात्र चिन्ता छ है दाइ, आफ्नो चिन्ता छैन।
मैले घरको लाल पूर्जा राखेर ऋण ल्याएकी हुँ, मैले किन ढाँट्नु र?
यो घरको लाल पूर्जा आजभन्दा 6 महिना पहिला मैले धितो राखेर ऋण लिएको छु। तिमीले अर्को लाल पूर्जा कहाँबाट ल्यायौ? कि मालपोतमा गएर बनाएर ल्यायौ?
रमेश दाइले रमिलालाई पढ्न आज सहर पठाएछन् नि।
ला हो र, मलाई त केही थाहै थिएन। रमिला हुँदा साथी थिए, अब फेरि म एक्लै पढ्ने भएँ।
जान्ने भएर सबै जग्गा बेचेर 50 लाख पैसा दुर्गा आमालाई दान किन दिनुभएको बुढो? अब तिनले त्यो पैसा मरिगए फिर्ता गर्दिनन्। तिनको बानी मलाई राम्रोसँग थाहा छ।
हुन्थ्यो मुना, यो कुरा छोडिदेऊ। मैले 10 लाख पैसा दुर्गा आमाकोबाट ल्याएकी छु, बिस्तारै त्यसै गरी कटाउँदै जाउँला।
समाजको अगाडि झुक्न लागेको मेरो शिर सधैँका लागि खडा गरेर हिँड्न सक्ने बनाउने मेरो भगवानको खुट्टा ढोग्नलाई मलाई भाइ टिका कुर्नु पर्दैन। तँ मेरी बहिनी मात्र होइनस्, अप्ठ्यारो पर्दा साथ दिने एक मात्र भगवान होस्, जसको कारण आज तेरो दाइ शिर खडा गरेर हिँड्न सक्ने भएको छ।
यसको आँखामा आँसु आउनु भनेको हाम्रो पनि आँखामा आँसु आउनु हो, रामको आँखामा आँसु आउनु।
अबदेखि मेरो घरतिर आँखा लगायो भने तिम्रा खुट्टा भाँचेर राखिदिन्छु। गाउँ भडुई।
सुर्तीलाई घर फिर्ता पठाएर समस्याको समाधान भयो भन्ने सोचेको होलास्। सुर्तीलाई घर पठाएर तैँले झन् ठुलो गल्ती गरिस् रामे। अब तँलाई दशा लाग्यो।
मलाई चाहिँ होइन, तिमीलाई चाहिँ दशा लागेको छ।
अरू केही गर्न नसकेर मलाई झुकाउनको लागि दुईवटी मिलेर सृजनालाई पहिला लगायो होइन? अझ मैले तिमीलाई भेटेको भए तिम्रो खुट्टा भाँचिदिन्थेँ। मलाई गरेको घातको तिमीले सधैँ अवश्य भोग्नुपर्छ।
लु भयो रामे, अब मालतीलाई तैँले तलाउन सक्दैनस्। मालतीलाई पहिलाको जस्तो कमजोर नसम्झे हुन्छ। मलाई तैँले 3 वर्ष जेल हालेको छस्, त्यो कुरा म बाँचुन्जेलसम्म भुल्न सक्दिनँ। सुर्तीलाई मबाट फुटाएर आफ्नै घर पठाए पनि म मौन बस्दिनँ। तँलाई हरेक पाइलामा असफल बनाएरै छोड्छु।
यो गाउँमा बस्न मन छ भने चुप्प लागेर आफ्नो गरेर खानु। 3 वर्षपछि जेलबाट फर्केर आएकी छेउ, फेरि बास उठ्ला। आजदेखि मेरो र मेरो परिवारको पछाडि लागेको थाहा पाएँ भने राम्रो हुँदैन, विचार गर।
यो गाउँ तेरो बाउको बिर्ता होइन, हेर्दै जान। यो मालतीले तेरो परिवारलाई कसरी धुजा धुजा पार्दिरहेछ।
काका, राम भाइले जे गरे एकदम राम्रो गरे। त्यो सुर्तीलाई आफ्नै घरमा पठाउने राम भाइको निर्णय मलाई त एकदम मन पर्यो। सुर्ती र मालतीको कत्रो आँट त गाँठे, बिहे हुन लागेको मान्छेलाई पहिला लगाइदिने हो त? आफ्नै घरभित्र पनि कसैले त्यस्तो गर्छन्?
मान्छेलाई सक्ने भनेकै आफ्नाले हो। रामेलाई पनि आफ्नैले सक्ने भए। बिहे भाँडेर रामेलाई झुकाउन खोजेको रे। यो कुरो रामेले कताबाट थाहा पाएछ? सुर्तीलाई के टिक्न दिन्थ्यो? त्यही दिन उसैको घरमा पुर्याइदियो।
अनि सुर्ती दिदीले सजिलै जान मानिन् त काका? सुर्ती दिदी त्यति सजिलै जान मान्ने खालकी मान्छे त होइनन्।
जान नमानेर सुख, त्यत्रो अपराध गर्दा जेल जानबाट रामेले बचायो। त्यसपछि फेरि उसैको खुट्टा तान्न थालेपछि कसैले छोड्छ?
जे होस्, अब भने गाउँमा शान्ति छाउने भयो। त्यो मालतीलाई नि गाउँबाट खेदाउनु पर्ने हो। अब राम भाइले त्यो मालतीलाई पनि त्यसै छोड्नुहुन्न।
नछोडेर के गर्नु र रमेश? सुर्ती पो आफ्नै घरकी सन्तान थिए र उसलाई घरबाट निकाल्ने अधिकार भयो। मालती त अर्कैकै घरकी मान्छे परी, बिना प्रमाण हात हाल्न मिलेन।
मिलेन भनेर चुप बस्नुहुन्न काका। हिजो सिर्जनालाई पहिला लगाउनेले भोलि अर्कालाई पनि पहिला लगाउन सक्छ, त्यसै छोड्नुहुन्न। अनि काका, भरत काका त सोलो पो गइसक्नु भएछ है।
हो नि, त्यो त हिजै गयो। त्यसको उता खच्चडको व्यवसाय छ, हेर्ने मान्छे छैन रे। काम गर्नेको भरमा छोडेर आएको भनेर हिजै गयो।
सबै कुरा राम्रो हुँदाहुँदै पनि राम भाइ नमजाले ऋणमा डुबेछन् है। त्यत्रो 30-40 लाख अब कहाँबाट जुटाएर तिर्ने हुन् कुन्नी?
चाहिने भन्दा बढी दानी भएपछि यस्तै हुन्छ। दुर्गाको छोरा र नातिनीलाई सेवा गर्ने भएको आफै डुब्यो। अब दुर्गाको घरबाट त्यो पैसा फिर्ता ल्याउने सम्भावना छैन। ल रमेश, म चाहिँ लागेँ है त।
हुन्छ काका।
राम, तपाईँले सुर्ती दिदीलाई घरबाट निकालेर गलत गर्नुभयो। यत्रो वर्ष माइतमा बस्नुभएको मान्छेलाई एक्कासी ननिकाल्नु भएको भए हुन्थ्यो। समाजले बहाना बनाएर घर पठायो भन्ने सोच्छन्।
सोचे सोचुन्, केही फरक पर्दैन। त्यसले यहाँ बसेर धेरै गर्न नहुने काम गरेकी छे, हामीमाथि अपराध गरेकी छे, त्यो मैले सहेँ। हुँदा हुँदै यो घरको इज्जत माटोमा मिलाउन खोजे। यो घरको इज्जत माटोमा मिलाउन खोज्ने कसैलाई पनि यो घरमा बस्ने अधिकार छैन।
जे नहुनु भइसकेको थियो। श्रुति दिदीले फकाएकै भरमा मात्र सृजना दिदी पहिला जानुभएको होइन। जिन्दगी बिताउने सृजना दिदीले हो।
केही नसोची पक्कै जानु भएन होला। तपाईँले त्यसरी श्रुति दिदीलाई रुवाउँदै घरबाट निकाल्नु हुँदैन थियो बुढो। दिदीको पनि सहारा भनेको तपाईँ, हामी अनि यो घर त हो नि।
कसले भनेको हामी सहारा हौँ भनेर? श्रुतिको सहारा 7-8 वर्षको भान्जो छ नि त। छोरो 7-8 वर्षको भइसक्यो, माइतीमा बसेर हैकम चलाएर हुन्छ? घर सम्हाल्नु पर्दैन? भोलि भान्जाको मनमा के पर्छ? मैले श्रुतिलाई त्यसै पठाएको होइन, धेरै सोचेर पठाएको हो। यो विषयमा मसँग कुरै नगर्नु।
अनि राम, ऋण त्यति धेरै भएको छ, कसरी तिर्ने? तपाईँले केही सोच्नु भएको छ त?
के सोच्नु छ र दिदी, बाटो प्रष्टै छ त। अब दुर्गा आमाको घरमा जाने, पैसा दिनलाई दबाब दिने, अरूको पैसा लगेर चलाएपछि फिर्ता गर्नुपर्छ। आफन्त भनेर चुप बस्नुहुन्न। मलाई त ऋणको कुरा आउन साथ रिस उठेर आउँछ। फोकटमा त्यत्रो पैसा अरूलाई दिएर आफू चाहिँ यहाँ अप्ठ्यारोमा परेर बस्नु परेको छ। बुढो, अब भोलिदेखि नै आमा र दाईलाई पैसा चाहियो भनेर दबाब दिनुहोस् है। म त्यहाँ जाने भएको भए के गर्नु पर्थ्यो मैले जानेकी थिएँ।
कोही पनि जान पर्दैन। बुझेर फिर्ता दिएछन् भने ल्याउँला। अब काम नपाएर म ससुरालीमा पैसा फिर्ता दियो भनेर दबाब दिन जान्छु होला नि। म पैसा फिर्ता गर भनेर दबाब दिन जान्न।
नगएर के गर्नुहुन्छ त? परिवारलाई ऋणमा डुबाएर मार्नुहुन्छ? त्यत्रो ऋण कसरी तिर्नुहुन्छ?
अब विदेश गएर कमाएर ल्याएर तिर्छु। मेरो विकल्प भनेको त्यही हो।
विदेश चाहिँ जान पर्दैन है राम, मैले भनिदिइसकेकी छु। म कुनै पनि हालतमा तपाईँलाई विदेश जान दिन्न। पहिला पनि विदेश जाँदा के भएको थियो याद होला नि?
याद भएर मात्र नहुने रहेछ कमला। परिस्थितिभन्दा ठुलो दुःख होइन। म विदेश जानुपर्छ। म विदेश गइनँ भने भोलिको हाम्रो भविष्य अन्यल बन्छ। म ऋण तिर्न मात्र नभएर भोलिको हाम्रो भविष्य उज्जवल बनाउनको लागि भए पनि एकपटक विदेश हिँड्नुपर्छ। त्यसैले मैले विदेश जाने सोच बनाइसकेँ, त्यो पनि तत्काल। अब मलाई कसैले रोक्न नखोज्नु। अहिले गएर लाले दाइलाई राम्रो भिजा बुझेर आउनु भन्छु।
पूजा, घर वास्ता लगाउने सबै कपडा फोहोर भएको रहेछ, अरू लाउने कपडै छैन। यो एक जोडी कपडा धोएर सुकाइदेऊ है।
म अहिले भ्याउँदिनँ समीर, साँझतिर धोइदिन्छु। यति भाँडा माझेर घाँस पनि जानु छ, गाईहरू गोठमा भोकै छन्।
ल हेर हेर, आफ्नो श्रीमानसँग मुखमुखै लागे कि श्रीमानले भनेको मान्नुपर्छ भनेर तँलाई अलिकति पनि ज्ञान छैन कि तेरा बा आमाले संस्कार सिकाएका छैनन्?
बुहारीले काम गर्दिन भनेकी नै छैन। साँझमा फुर्सद भएपछि गर्छु भनेकै छ नि। उसका पनि त दुईवटै हात हुन्, कता कता मात्र काम भ्याओस्।
बिहे गरेर ल्याएकी बुहारीलाई तिमीहरू आमा छोरा मिलेर यसरी नपेल है।
तिमी चाहिँ बिचमा किन प्याच्चा बोलेको? कसले बोल्नु भन्यो तिमीलाई? धेरै जान्ने भएर बोल्ने होइन। खुरुक्क तिमी पनि पारी दाउरा चिर्न जाऊ।
मलाई अरू कुरा थाहा छैन। म भरे घर आउँदा यो कपडा धोएर सुकेको हुनु पर्यो, त्यति हो।
अनि तँ हरिलठक चाहिँ कहाँ जान लागेको नि? तँ पनि मसँग दाउरा चिर्न जानुपर्छ। यसरी लखर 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 घुमेर बस्ने होइन।
ए सक्दिनँ म दाउरा चिर्न, मेरो गाउँमा एकछिन काम छ, म गाउँ जान्छु, भरे साँझमा फर्किन्छु। ल म गएँ।
देख्यौ चण्डिका, यसको बानी बेहोरा सकिँदै गएको छ। जहिले दिउँसो घरबाट निस्किन्छ र राति 9-10 बजे मात्र घर फर्कन्छ। यो त बिग्रिनै सक्यो जस्तो छ।
छोरा चाहिँ होइन, तिमी चाहिँ बिग्रिँदैछौ। मेरो छोरालाई जे पाए त्यही भन्ने? भर्खर बिहे गरेर ल्याएकी बुहारीको अगाडि यसरी छोरालाई गाली गर्न हुन्छ? यसले पनि सिक्छ भन्ने कुरा तिमीलाई थाहा छैन कि क्या हो? ल, यो कपडा धुने अनि मात्र घाँस जाने।
यत्रो कपडा धुँदा त रात पर्छ आमा, गाईबस्तु भोकले मर्छन्। म राति धुन्छु नि है।
मलाई अरू कुरा केही पनि थाहा छैन। खुरुक्क पहिला यो भाँडा माझ्ने, त्यसपछि यो कपडा धोइसक्ने, अनि मात्र घाँस जाने। यो सबै काम तैँले नै भ्याउनुपर्छ। होइन, घर गरेर खान नसक्नेले किन बिहे गरेर आउनु हो?
बुहारी, तिमी एक्लैले यत्रो काम कसरी भ्याउँछौ? यी आमा छोरा यस्तै हुन्, पाएसम्म पेलाउँछन्। बरु तिमी घाँस काट्न जाऊ, म यो भाँडा माझेर लुगा धोएर दाउरा चिर्न जान्छु, तिमी जाऊ।
बुहारी in association with All Out, powered by Sensodyne.
ल केटा हो, लगभग तिमीहरूको डकुमेन्ट सबै ठिक छ। अब पैसा बुझाउने र एक महिनाभित्रमा मलेसिया उड्ने। भाग्यमानी रहेछौ, राम्रो भिजामा पर्ने भयो। मैले काम गरेदेखिको अहिलेसम्मको सबैभन्दा राम्रो भिजा हो यो।
नमस्कार लाल दाइ।
ए राम भाइ पनि आएछन्, के कति कामले आएको नि?
आर्थिक समस्याले पेलेपछि, टेक्ने र समाउने ठाउँ कतै पनि नभएपछि आफ्नो भविष्य अन्धकार देख्न लागेको युवा तपाईँको आँगनमा किन आउँछ र दाइ? बेचिदिनुहोस् भन्न आउने त भन्ने होइन र? म पनि त्यसैको लागि आएको।
कुन देश जाने सोचाइ छ त?
कुन देश जानु र दाइ? अस्ट्रेलिया अमेरिका जानलाई मेरो हैसियतले धान्दैन। हामी जस्ता गरिबको छोरा जाने भनेको खाडी मुलुक त हो नि।
होइन, तिमी त राम्रै पढेको मान्छे, राम्रै देश जान्छौ कि भन्ने सोचाइले सोधेको।
पढाइले मात्र नहुने रहेछ दाइ, आर्थिक अवस्था पनि दह्रो हुनुपर्ने रहेछ। हामी जस्तो किसानको छोराले 15-20 लाख लगानी कहाँबाट ल्याएर गर्नु र? छोड्नुहोस् दाइ यो कुरा, बरु तपाईँसँग कुनै राम्रो भिजा छ भने भन्नुहोस्, म विदेश जान्छु।
भिसा त छ, तर अलि बढी नै पैसा लाग्छ। मसँग मलेसियाको लागि एकजनाको मात्र कोटा बाँकी छ, एक महिनामा उडाइसक्छु। काम पेट्रोल पम्पमा हो, खाएर बसेर महिनाको 1,50,000 तलब हुन्छ।
लु दाइ, जसरी भए पनि त्यो कोटामा मलाई पठाउनु पर्यो। तलब राम्रो रहेछ, म जान्छु।
तलब मात्र हेरेर भएन रामभाइ, लगानी पनि अन्तको भन्दा बढी नै छ। यो कोटामा जानको लागि 4 लाख लगानी लाग्छ। तिमीलाई चित्त बुझ्छ भने जाऊ, म मिलाइदिन्छु।
4 लाख लाग्छ है दाइ, त्यत्रो पैसा कहाँबाट जुटाउनु, त्यो पनि एक महिनामा। गाह्रो पो पर्ने भयो। जान मन त छ, पैसा जुटाउन पो गाह्रो पर्ला जस्तो छ।
अब लगानी जुटाउन सक्दैनौ भने अर्को जान्छ। अरू पनि विदेश जान भनेर राम्रो कामको भिजा खोज्दै आएका छन्। अघि भर्खरसम्म 3वटा कोटा बाँकी थियो। अब यी दुई भाइ जाने भइहाले, दुईवटा कोटा पुरा भयो। अब बाँकी रह्यो एउटा कोटा। यो कोटामा तिमी जाने हो भने भोलिसम्ममा सोचेर 50,000 पैसा, पासपोर्ट र डकुमेन्ट ल्याएर बुझाउनु। बाँकी पैसा 15 दिनभित्रमा जुटाउनु पर्छ। सक्छौ भने आँट गर।
हुन्छ दाइ, म जसरी भए पनि भोलिसम्म पैसा र डकुमेन्ट लिएर आउँछु। यो भिजामा अरू कसैलाई जान नदिनुहोस्, मलाई राखिदिनुहोस्। अहिले म जान्छु, भोलि पैसा र डकुमेन्ट लिएर आउँछु।
भन्नुहोस् फुपू, किन एक्कासी बोलाउनु भयो? मैले केही काम गर्नुपर्ने छ कि?
काम गर्नुपर्ने छ कि होइन? धेरै गर्नुपर्ने छ। अब तैँले तेरी फुपूलाई दह्रो भएर साथ दिनु पर्यो।
कस्तो साथ दिनु पर्यो भन्नुहोस् न, म दिइहाल्छु नि। किन चिन्ता मान्नुहुन्छ? फुपूलाई म जस्तो साथ दिन पनि तयार छु।
त गजेडी होस्, अरूलाई पो थाहा छैन, मलाई त थाहा छ नि। जसरी अहिले त गजेडी भएर अरूको अगाडि सभ्य भएको नाटक गरेको छस् नि, ओ त्यसै गरी पूजाको अगाडि आफ्नो असली रूप देखाएर पूजालाई तडपाउनु पर्यो।
पूजालाई चाहिँ किन तडपाउनु पर्यो फुपू? राम्रोसँग घर गरेर खाएकी छे, म त्यसको आँखा छलेर चलेकी छु क्यार।
त्यही राम्रोसँग घर गरेर खाएर त मलाई तनाव भयो नि। त्यसको घर बिग्रेको हेर्ने तेरी फुपूलाई ठुलो धोको छ। पूजा तडपिनु भनेको राम तडपिनु हो। रामको तडपाइमा मलाई जति मजा कसलाई आउला र। त्यसले तेरी फुपूलाई 3 वर्ष जेल हालेको छ। तैँले यो कुरालाई भुलेर पूजालाई माया गर्नुहुन्न। त यसै पनि बिग्रेको मान्छे, उसै पनि बिग्रेको मान्छे। आफ्नो असली रूप देखाइदे।
देखाउन त देखाउने फुपू, तर भोलि रामले थाहा पायो भने मलाई मार्छ। म प्रति धेरै भरोसा गरेको छ, भरोसा र विश्वास तोड्नेलाई त्यसले बाँकी राख्दैन भन्ने सुनेको छु।
त मैले भनेअनुसार गर्दै जा। रामेलाई सम्हाल्ने जिम्मा मेरो भयो। अब तैँले पूजालाई आफ्नो असली रूपको दर्शन गराइदे। त्यसपछि के के गर्ने म भन्दै जान्छु, त गर्दै जा। जसरी भए पनि रामेसँग मलाई जेल हालेको बदला लिनुपर्नेछ।
हुन्छ फुपू, म तपाईँले भनेअनुसार गर्न तयार छु। तपाईँको बदला पुरा हुन्छ भने म तपाईँलाई साथ दिन्छु, तर रामेलाई सम्हाल्ने जिम्मा तपाईँको। फुपू, मलाई 2000 जति पैसा भए दिनुहोस् न, साह्रै गाह्रो परेको छ।
ला, 2000 मात्रै होइन, मैले भनेको मानिस भनी 20-30 हजार नै दिउँला। त मैले भने अनुसार काम गर्दै जा। म तँलाई तेरो आवश्यकता पुरा गर्नलाई पैसा दिन्छु। ल।
त यहाँबाट गइहाल, अहिले फेरि कसैले देखे भने गाह्रो पर्छ।
यसरी पैसा दिनुहुन्छ भने त म आफ्नो औकातमा आइहाल्छु नि फुपू। ल अहिले म जान्छु, आजै पूजालाई म कस्तो मान्छे हो भनेर दर्शन गराउँछु।
अब हेर्दै जा रामे, तेरा बुनेका एक एक सपना कसरी टुट्छ। मालती हो मालती, मालतीसँगको दुश्मनी तँलाई धेरै महँगो पर्नेछ।
बा, मैले विदेश जाने निर्णय गरेँ। अबको एक महिनाभित्रमा म विदेश उडिसक्छु। आज लाले दाईको घरमा बुझ्न लगाएको थिएँ, एकदमै राम्रो भिजा आएको रहेछ। खाएर बसेर महिनामा 1,50,000 तलब हुन्छ अरे।
राम्रो सोचिछस्, जा बाबु जा, एकपल्ट विदेश गएर आइज। त विदेश नगएसम्म व्यवहार मिलाउन गाह्रो पर्ने भयो। अब भिसा पनि राम्रै रहेछ।
जान पर्दैन है राम। 1,50,000 होइन 5 लाख तलब भए पनि जानु पर्दैन। ज्योतिषले के भन्नुभएको छ याद होला नि? ज्यानभन्दा ठुलो पैसा होइन। हो बुढो, जानु पर्दैन। बरु तीनजना मिलेर यतै केही गरेर ऋण तिरौँला। बल्ल हाम्रो परिवार राम्रो भएको छ। हामी तपाईँसँगै खुसी भएर बस्न चाहन्छौँ।
खुसी हुनको लागि पनि पैसा चाहिने रहेछ मुना। मलाई पनि परिवारसँग खुसी भएर बस्न मन छ। विदेश जानु मेरो रहर होइन, बाध्यता हो। यो कुरो तिमीहरू दुईवटीले बुझ्नुपर्छ। 2-3 वर्षको कुरो न हो, त्यसपछि म सधैँको लागि खुसी लिएर फर्किन्छु।
छोराले ठिक भन्यो, अब यसलाई कसैले रोक्नु हुँदैन। हामी सबै मिलेर विदेश पठाउनै पर्छ, नत्र त हाम्रो परिवारको आर्थिक कारणले पहिलाको जस्तै घरबास उठ्छ। छोरा, अब केही नसोचिकन जाने तयारीमा लाग। त्यसको लागि के के गर्नुपर्छ अरे?
अब त्यो भिजामा जाने हो भने भोलि नै 50,000 पैसा पासपोर्ट र डकुमेन्ट बुझाउनु पर्ने रे। त्यत्रो 50,000 पैसा भोलि नै कहाँबाट पो ल्याउने होला? आफूसँग सुक्को छैन।
अहिले त मसँग पनि सुक्को छैन। माथि हरिभाइलाई 2 लाख रुपियाँ ऋण साबर दिएको, माग्ने बेला भएको छैन। अब भोलि नै 50,000 रुपियाँ कसरी जुटाउने होला त?
जसरी भए पनि मिलाउन पर्छ बा। यो भिजा फुत्किन दिनुहुन्न। त्यसको लागि मैले एउटा मात्र उपाय देखेको छु। भोलि नै मुना र कमलाको सुन धितो राखेर पैसा बुझाउनु पर्ला।
विदेश जान पनि पर्दैन, हामी हाम्रो सुन धितो राख्न पनि दिँदैनौँ। यतै केही गर्नुहुन्छ भने बरु बेचेर भए पनि लगानी गरिदिन्छौँ, तर विदेश जानको लागि हामी हाम्रो सुन धितो राख्न दिँदैनौँ। एकचोटि विदेश गएर के भएको थियो याद होला?
दुःख सुख जिन्दगी कटेकै थियो क्या र?
अचम्म, विदेश भनेको छ, विदेश भनेको छ।
के गर्नुभएको समीर?
यो के हो? यो के गरेको? तपाईँ गाँजा खानुहुन्छ हो?
यो गाँजा होइन नि मेरो प्यारी, यो त शिवजीको प्रसाद हो। तेरो पहिले गाँजा मात्र होइन, धेरै थोक खान्छ। अब बिस्तारै तैँले तेरो पैको असली रूपको दर्शन पाउँछस्। तेरो पहिलाई केटा मान्छे बिग्रिने सबै लत लागिसकेको छ। बिग्रनको लागि बत्तीसै गुणले युक्त छ।
यो के भन्नुभएको समीर? तपाईँ त मेरो र रामदाईको भरोसा हो, मेरो जिन्दगी हो। तपाईँ बिग्रिनु भनेकै मेरो जिन्दगी बिग्रिनु हो। यो सबै मैले के भन्ने रहेछ भनेर गर्नुभएको होला होइन त? बिन्ती छ, यो फ्याँकिदिनुहोस्। रामदाईले तपाईँमाथि ठुलो भरोसा गर्नुभएको छ। तपाईँले त्यस्तो गर्नुभयो भने रामदाईको भरोसा टुट्छ।
त्यसको भरोसा टुटे मलाई के को बाल? यो मेरो जिन्दगी हो, मेरो मर्जीले जिउन पाउनुपर्छ। मलाई रोक्ने कसैलाई अधिकार छैन। म जे गर्दा खुसी हुन्छु त्यही गर्छु, अरूले मलाई रोक्न पाउँदैन।
मैले त रोक्न पाउँछु नि त। म त तपाईँको श्रीमती हो। आफ्नो श्रीमान बिग्रिन लागेको छ भने श्रीमतीलाई रोक्ने अधिकार हुन्छ। मैले तपाईँको हातको सिन्दुर लगाएकी छु। तपाईँको जिन्दगीमाथि मेरो पुरा अधिकार छ। खै ल्याउनुहोस्।
मलाई देऊ, देऊ भन्दैछु है, देऊ त,
दिन्न म, दिन्न, दिन्न। छोड्नुहोस्, छोड्नुहोस् भनेको,
देऊ भन्दैछु है म।
छोड्नुहोस्।
तँलाई यो घरमा बस्न मन छ भने म जे भन्छु त्यही मानेर बस, नत्र भने यो घरमा टिक्दिनस्। आजबाट मेरो व्यक्तिगत कुरामा चासो दिस् भने तँलाई झुन्डाएर मारिदिन्छु। अनि यो कुरा रामको कानमा पुर्याइस् भने तैँले भोलिपल्ट नै यो घर छाड्नुपर्छ, त बाँच्दिनस्। विचार गर, बुझिस्? बाँच्दिनस्।
भनेपछि बुहारीको टाउको त यो गोरुले पो फुटाएको रहेछ होइन? होइन तँलाई आजभोलि के भएको छ? अब हुँदा हुँदा बुहारीमाथि हातपात गर्न थालिस् होइन? यो कुरा राम भए ठाउँ पुग्यो भने नि रामले तँलाई त्यसै छाड्दैनन्। यो बेला राम यहाँ आयो भने के जवाफ दिने? जहिले बुहारीलाई पेलेको छ पेलेको छ, यिनीहरूले त हदै पो पार गर्न थाल्यो।
आरामै हुनुहुन्छ नि?
आरामै छ।
ज्वाइँ साहब आरामै हुनुहुन्छ नि? बहिनी टाउकोमा टेप टाँसेर बसेकी छेस् त, के भयो? कसरी टाउको फुट्यो?
यो कुरा रामको कानमा पुर्याइस् भने
तैँले भोलिपल्ट नै यो घर छाड्नुपर्छ, त बाँच्दिनस्। विचार गर, बुझिस्?
किन नबोले कि? के भयो? कसरी टाउको फुट्यो? कि ज्वाइँ साहब र तेरो झगडा पर्यो?
अह, मैले यो कुरा भन्न हुन्न, नत्र दाइले रिसमा जे पनि गर्न सक्छ। होइन दाइ, त्यस्तो केही पनि होइन। हिजो साँझ गाई दुहुन गएको थिएँ, गाईले लात्तले हानेर लडायो अनि निधार ठोकियो।
अनि त्यति भन्नलाई के अन्कनाइराखी थियो? अघि नै भने भए भइहाल्थ्यो नि।
तपाईँको मायाले क्या दाइ, तपाईँको मायाले। यिनलाई चोट लाग्दा तपाईँलाई दुख्छ भन्थिन्, त्यसैले भन्न डराकी होलिन्। हिजो गाईले दुध दिएन, जबरजस्ती नगर पूजा, लात्तले हान्छ भनेको, हेर्नु न टाउको नै फुटाइदिएछ।
ल ल ठिक छ, अबदेखि काम गर्दाखेरि ध्यान दिएर काम गर्नु। पूजा सानै छ, यसले गल्ती गर्यो भने आफ्नै छोरी सम्झेर माफ गरिदिनु होला। यसलाई खासै काम गर्न पनि आउँदैन। एक्कासी बिहे भयो, घर गरेर खान सक्छ कि सक्दिनँ भनेर पिर लागेको छ।
पिर गर्नु पर्दैन बाबु, हामीले पूजालाई छोरी जस्तै माया गरेर राखेका छौँ। यिनलाई फेरि हामीले त्यति धेरै काम पनि लगाएका छैनौँ। बिचरी हाम्री बुहारी सानी छिन्, यिनले काम गर्न सक्दिनन् भनेर घरको सारा काम हामी आफै गर्छौँ। अहिले पनि यिनलाई हामीले भाँडा माझ्नु पर्दैन, म आफै माझ्छु बुहारी भनेको मान्दै मानिनन् अनि भाँडा माझ्न थालिन्। बाबु जा त दाईको लागि चिया पकाएर ले, पूजा बुहारी भाँडा माझ्दैछिन्, फेरि यिनले चिया पकाउन पनि सक्दिनन् होली। जाऊ बाबु।
होइन होइन, म आफै बनाएर ल्याउँछु।
जे होस्, मेरी बहिनी निकै भाग्यमानी रहेछ।
त्यही त हजुर।
यति राम्रो मिलेको परिवार, यति धेरै माया गर्ने ज्वाइँ साहब सासू ससुरा पर्नु भएको छ।
हजुर।
मेरो लागि सबैभन्दा खुसीको कुरा नै यही हो।
रमेश दाई, रमेश दाई, रमेश दाई,
कमला, के भयो? निकै निराश देखेको छौ त।
दाईलाई एउटा कुरा भनौँ कि भनेर आएँ कि दाई। एकपटक रामलाई सम्झाइदिनुहोस् न। रामलाई विदेश नजानुहोस् भनेको मान्नु नै हुन्न। हामीले कति सम्झायौँ, हाम्रो कुरै सुन्नुहुन्न। दाई, तपाईँको कुरा सुन्नुहुन्थ्यो कि?
अब राम भाइले मेरो कुरा सुनेर पनि कुनै फाइदा छैन कमला। राम भाइले जे गरे सही निर्णय गरे। यदि राम भाइ विदेश गएनन् भने परिवारको बिजोग हुन्छ। राम भाइलाई पनि आफू जन्मेको ठाउँ छोडेर विदेश जाने रहर होइन, उसको बाध्यता हो। राम भाइको मनमा पनि कति पीडा होला, उसले भन्न नचाहेको मात्रै हो। आफ्नो परिवार खुसी होस् भनेर आफ्नो पीडा मनभित्रै लुकाएर तिम्रो अगाडि हाँसी खुसी भएर हिँडेका छन्। अब तिमी र मुनाले यो कुरा बुझेर रामलाई विदेश जान दिनुपर्छ कमला।
कसरी जान दिनु र दाई? पहिलाको कुरा यी आँखामा झलझली आउँछ। फेरि ज्योतिषीले नि विदेश जान नदिनु, कालयोग छ,
जीवित फर्किँदैन भन्नुभएको छ। रामलाई केही भयो भने म कसरी बाँच्नु, तपाईँ आफै भन्नुहोस् त। राम बिना कमलाको के अर्थ र? मैले रामको मनमा भएको पीडा सबै महसुस गरेकी छु। रामको जिन्दगी कसरी गुज्रिरहेको छ त्यो सबै मलाई थाहा छ। तर पनि ज्यानभन्दा ठुलो त पैसा होइन नि दाइ। त्यसैले तपाईँले सम्झाइदिनुहोस् न भन्न आएकी। मलाई आशा छ दाइ, तपाईँले आफ्नै बहिनीको पीडा सम्झेर रामलाई सम्झाइदिनुहुन्छ।
बुहारी in association with All Out, powered by Sensodyne.
Samir, के खोज्नु भएको?
त्यो हार कहाँ छ? मलाई दे त।
किन चाहियो तपाईँलाई हार? म मेरो हार दिन्न। बिहेमा लानु भएको सबै गहना पनि अर्काको रहेछ। दुलहन फर्काएर आए कि भोलिपल्ट फिर्ता दिन पर्यो। त्यही एउटा हार त बाँकी छ। बिहेमा टिका लगाएको पैसा पनि सबै मागेर लगिसक्नुभयो। दुलहन फर्काउन जाँदाखेरि अप्ठ्यारो पर्दा काम लाग्छ भनेर दाइले दिनुभएको 20,000 पनि लगेर खर्च गरिसक्नुभयो। त्यत्रो 1 लाख पैसा कहाँ लगेर खर्च गर्नुभयो भन्नुहोस् त?
जहाँ लगेर खर्च गरे पनि तँलाई के को चासो? मलाई हार दे,
दिन्न,
हार दे,
दिन्न,
हार दे भनेको।
दिन्न।
त्यो हार कहाँ छ? त्यो हार कहाँ छ भनेको?
त्यो हार मैले। दाइ, घर जान्छु भनेर बिदा मागेको त अघि नै हो त, अझै गएको छैनस्? आँगनमै घुमेर बसिरहेको छस् त। पक्कै पनि तँ केही न केही अप्ठ्यारोमा परेको हुनुपर्छ।
म एकदमै अप्ठ्यारोमा परेको छु बहिनी। हेर्न, बेलुकासम्म जसरी भए पनि मैले 50,000 पैसा बुझाउनु छ। त्यही पैसा खोज्दै खोज्दै म यहाँसम्म आएको थिएँ। बुबा र ज्वाइँसँग पैसा छ कि भनेर सोध्न लागेको थिएँ, सोध्ने आँटै पुगेन। बिहे गरेर दिएको एक महिना नबित्दै बहिनीको घरमा पैसा माग्न आयो भन्ने हुन्छ भनेर केही पनि भनिनँ। आज बेलुकासम्म मैले 50,000 बुझाउन सकिनँ भने मेरो विदेश जाने भिजै क्यान्सल हुन्छ बहिनी।
तँ विदेश जान लागेको छस्? किन जानु पर्यो विदेश? पर्दैन जान।
मलाई पनि जान मन त कहाँ थियो र बहिनी, तर के गर्नु, ऋणले गर्दा तेरो दाइको टुप्पी डुबिसकेको छ। 40 लाखभन्दा माथि ऋण छ। त्यही ऋण तिर्नको लागि भए पनि एकपटक विदेशिनु पर्ने बाध्यता छ।
त्यसैले एउटा राम्रो भिजा आएको रहेछ, जान खोजेको। पैसाको कारणले कामै बिग्रेला जस्तो छ। हेर्न, तेरा दुईटी भाउजूहरूको सुन धितो राखेर पैसा निकालौँ भनेको, सुन धितो राख्नलाई दिँदै दिएनन्, विदेश नजा पो भन्छन्। तँसँग त पैसा छैन होला है?
मसँग त छैन दाइ, बिहेमा टिको टालो लगाएको पैसा मासिहाल्यो, अब के गर्ने होला त? त एकछिन बस्दै गर है त। मसँग भएको यही एउटा हार हो, यही हार धितो राखेर काम चला, पछि पैसा हुँदा निकालिदिनु।
होइन, होस् बहिनी, म तेरो यो सुन धितो राखेर पैसा निकाल्दिनँ। भोलि घरमा सुन खोजी भयो भने तँलाई अप्ठ्यारो पर्न सक्छ। ज्वाइँ साहबले के भन्नुहुन्छ? होस्, म अन्तै पैसा खोज्छु।
खुरुक्क लिएर जा भनेपछि लिएर जा न। यो मेरो आफ्नो प्यावा हो, कसैले केही पनि भन्न पाउँदैन। तेरो ज्वाइँले केही पनि भन्नुहुन्न क्या। ज्वाइँ र घरकालाई सम्झाउने मेरो जिम्मा भयो। त्यही पनि अहिले यो सुन कसैले खोज्दैनन्, गएर आफ्नो काम टार जा। मेरो भनेको तेरो पनि हो दाइ, र तेरो भनेको मेरो पनि हो। लिएर जा न खुरुक्क।
हुन्छ बहिनी, म अहिले गएँ है त।
हुन्छ जा दाइ। मैले दाइलाई अप्ठ्यारो परेको भएर त्यो हार धितो राख भनेर दिएँ।
तेरो दाइको जिन्दगी बिहे भएको एक महिना भएको छैन, भिखारी जस्तो बहिनीकोमा पैसा माग्न आएछ। खुब इज्जतदार भन्दै हिँड्थ्यो त, अर्का घरबाट हार लिएर कसरी जान सकेको? मलाई अरू कुरा थाहा छैन, 2 घन्टाभित्रमा त्यो हार मलाई चाहियो, नत्र भए त बाँडिदिनुहोस्।
बुवा, रामलाई विदेश नपठाउनु हुन्न र? बरु पहिलाको जस्तै यतै कुनै व्यवसाय गरौँला। व्यवसाय गर्न बरु सबै लगानी हामी दिदीबहिनी खोज्छौँ।
मलाई पनि विदेश पठाउन रहर त कहाँ छ र बुहारी, भएको यही एउटा छोरो, भोलि यसलाई तलमाथि केही भइहाल्यो भने त मेरो त क्रिया गर्ने सन्तान पनि हुँदैन। तर पनि जा भन्नु सिवाय अरू विकल्पै छैन। यहाँको व्यवसायले ऋणै तिर्न पुग्दैन, त्यसैले मन कठोर गरेर जा भनेको छु।
बुढो, हातमा पैसा र कागजपत्र बोकेर कता जान लाग्नु भएको? अनि पैसा कहाँबाट ल्याउनु भयो नि?
जहाँबाट ल्याए पनि ल्याएँ, तिमीहरू दुईवटीले सुन लुकाएर धितो राख्न नदिएर मलाई अप्ठ्यारोमा पारे पनि मैले पैसाको व्यवस्था गरेँ। त्यसैले विदेश जानको लागि पैसा र पासपोर्ट बुझाउन जान लागेको। अब रामलाई विदेश जानलाई कसैले रोक्न सक्दैन।
हामीले तपाईँलाई अप्ठ्यारो परोस् भनेर सुन दिएको होइन बुढो, तपाईँको मायाले गर्दा हो। तपाईँ हाम्रो कुरा किन बुझ्नुहुन्न?
भोलि तपाईँलाई विदेशमा केही भइहाल्यो भने यहाँ घरमा दुई दुईजनाको भविष्य र सिउँदो उजाडिन्छ। तपाईँ हाम्रो मायालाई बुझ्ने कोसिस गर्नुहोस्।
माया गर्दैमा सबै कुरा हुन्छ त भनेको। तिमीहरू दुईवटीको घरमा अनुहार हेरेर बसेर पैसा आउँदैन। पैसा कमाउनको लागि दुःख र सङ्घर्ष गर्नुपर्छ। घरको सबै जिम्मेवारी मेरो थाप्लोमा छ। सबै व्यवहार मैले टार्नुपर्छ। समाजले तिमीहरूलाई औँला उठाउँदैन, मलाई औँला उठाउँछ। साहुहरू तिमीहरूसँग पैसा माग्न आउँदैनन्, मसँग पैसा माग्न आउँछन्। तिमीहरूलाई विदेश नजा भन्दै भइहाल्यो। एकपटक मेरो ठाउँमा बसेर हेर, अनि थाहा हुन्छ जिम्मेवारीको भारी कति बोझ हुन्छ भनेर।
तपाईँलाई गाह्रो भएको छ, त्यो हामीले पनि बुझेका छौँ राम। श्रीमती सम्पत्तिमा मात्रै खुसी हुन्छन् भनेर कहिले पनि नसोच्नुहोस्। श्रीमतीले सम्पत्ति भन्दा पनि श्रीमानबाट साथ चाहेका हुन्छन्। जतिसुकै दुःख भए पनि श्रीमान साथमा हुनुभयो भने त्यो दुःखमा श्रीमती खुसीका साथ रमाउन सक्छन्। सम्पत्ति मात्रै सबै कुरा होइन, जिम्मेवारीको भारी बोक्न हामीलाई पनि आउँछ। मैले पहिला बोकेकी पनि हुँ। के गर्नु पर्यो त्यो भन्नुहोस्। भोलिदेखि हामी दुईवटी नै तपाईँसँग जुनसुकै काम गर्न जान पनि तयार छौँ। भारी बोक्नुपर्छ भने पनि हामी पछि हट्दैनौँ, तर आफ्नो श्रीमानलाई गुमाउन चाहँदैनौँ। तपाईँ साथमा भएपछि हामी जस्तो सुकै दुःख पनि सहन सक्छौँ। बरु एक छाक खाएर काम गरौँला, तर विदेश नजानुहोस्। यदि तपाईँ विदेश जाने नै हो भने कमलाको लासमाथि पाइला टेकेर मात्रै जानुहोस् राम।
बुहारीलाई तिमीहरूले भर्खरै बिहे गरेर ल्याएकी बुहारीलाई किनै पछि किन यातना दिन्छौ हो? यसले के बिगारेको थियो तिमीहरूको?
तपाईँ चुप लागेर बस्नु बुवा, यो मेरो श्रीमती हो, तपाईँको होइन। यसको बारेमा तपाईँलाई बोल्ने कुनै अधिकार छैन। यसको बारेमा बोलेर दिमाग नतताउनु।
कसै किन भए कि तिम्री प्यारी बुहारी बिचमा पक्का बोल्ने नगर त, नत्र यो सँगसँगै तिमीलाई पनि यो घरबाट निकाल्न नपरोस्। तिम्री प्यारी बुहारीले के गरी तिमीलाई थाहा छ? हँ? त्यो भिखारी रामेलाई हामीले यसलाई बिहेमा दिएको हार बेच्न दिछे। ओए खुर्क निस्केर जा यो घरबाट। जबसम्म तैँले त्यो हार लिएर आउँदिनस् नि तबसम्म यो घरको ढोका तेरो लागि बन्द हुनेछ।
त्यसो नभन्नुहोस् आमा, म कहाँ जाउँ? मेरो जाने ठाउँ छैन। यो अवस्थामा घरबाट निकाले भनेर कसरी रामदाईबाट जाउँ? बरु मलाई मार्नुहोस्, तर म यो घर छोडेर कतै पनि जान्न।
ए त घर छोडेर नजाने बक।
बुहारी, तिमी यो घरबाट गइहाल। तिम्रो आफ्नै रामदाई भएको ठाउँमा जाऊ, नत्र तिमीलाई यी पापीहरूले बाँच्न पनि दिँदैनन्। त्यो दिन तिमीसँग यो गोरुको बिहा गरेर घरमा भित्र्याउने मेरो निर्णय गलत थियो। तिम्रो आँसुले मलाई सराप्छ। जाऊ, यो घरमा कहिल्यै नफर्कने गरेर जाऊ, गइहाल।
दुख्यो दिलको घाउ कहाँ बिसाउने, मन दुखेको ठाउँ, मन दुखेको ठाउँ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।